बरु श्रीमतीसँग डर लाग्छ हेर्नुहोस्, अरूसँग डर लाग्दैन। तपाईँहरूलाई के लाग्छ बरु होइन, यहाँ हुनुहुन्छ म्याडमहरू पनि, मैले तपाईँहरूको श्रीमानले के भन्नुहुन्छ होइन, बरु घरमा श्रीमतीको डर लाग्छ हेर्नु। प्रकाण्ड खाइरहेका छन् हेर्नुहोस्। अब म नाम भन्दिनँ, जसको विरुद्धमा हामीले नारा र जुलुस गऱ्यौँ, खान पनि यति हो र यो मिलेका छन्, खाएको छ, अर्को बेन्च खाएको छ यार, खाएको छ, औधी भइसक्यो है। अब के भनौँ, हामी वकिलको कुरा त थाहा छँदैछ, वकिलको सिंहासन खतरामा छ हेर्नु। त्यो सिंहासन तपाईँहरूलाई जिम्मा लाउनलाई आएको हो, त्यसकारण त्यो सिंहासनको मालिक तपाईँ हो। त्यो सिंहासनमा सधैँभरि तपाईँहरू नै रहिरहनु पर्दछ। राजनीतिक दललाई आँखा चम्काउन, आँखा लम्काउन नदिनुहोस्, त्यो मेरो विनम्र अनुरोध गराइ छ। अब यो लेखनदास सेखनदासको जन्म हुँदैन हेर्नु, बलियो बार आयो भने सबै प्रमाणित लयरले गर्छ। सम्पत्तिको हस्तान्तरण, सम्पत्तिको खरिद बिक्री, पार्टी आउँछ, तपाईँलाई नागरिकता बुझाउँछ, तपाईँलाई पावर अफ एटर्नी दिन्छ, त्यो पावर अफ एटर्नी र त्यो नागरिकताको जिम्मा र पैसाको जिम्मा तपाईँ। भाउचरहरू सम्पूर्ण यी हुन्छ, त्यो पक्ष पनि जाँदैन, कुन सम्पत्ति कतिमा केमा लिनुभयो कसो, सबै लयर जिम्मा। यो एउटा एरिया मैले भने। सबै त विदेशमा तपाईँ जहाँ डेभलप्ड छन्, को मान्छे तपाईँको गएर 5-5 जना 6-6 जना बाउ आमा छोराछोरी गइरहन्छ भन्नुहोस् न, जाँदैन नि। सम्पत्ति लयरहरू सम्पत्ति हस्तान्तरणको मात्रै हुन्छन्, तर पद्धति प्रक्रिया र प्रवृत्तिले जानेवाला छ साथी हो। अब जान दिने कि नदिने, एक भोट त हो नि, त्यही एक भोट नै तपाईँको पवित्र भोट हो, बडा विचार गर्नु होला। त्यो पवित्र भोट अपवित्र किसिमले चिन्ह लगाउनु भयो भने तपाईँ स्वयं पनि अपवित्र बन्नुहुन्छ, यो मेरो दावा छ। त्यसकारण किन शम्भु थापा तैँले भनिनस् भनेर भन्नु होला मौकैमा। मैले त भनेको छु, काने खुसीको रूपमा होइन, खुला भनेको छु, होइन गिरिवरजी, मैले त खुला भनेको छु, हमालजी हुनुहुन्छ यहाँ, खुला भनेको छु। मुद्दा त बहस गरौँला नि, र भन्लान् कि ती पनि त वकिलै हुन् नि, वकिल त वकिल हुन् यार, किन घरको सबैलाई उस्तै हो यार होइन। तर बाहिर त कमसेकम तपाईँ र मैले भित्र स्वतन्त्र न केही रूपमा बन्देज होला, तर बाहिर त यार हामी कानुन व्यवसाय नै हौँ भन्नु पर्यो। त्यसकारण मेरो विनम्र निवेदन गराइ छ यहाँहरू समक्ष, मैले सबैको नाम लिइनँ, किन कण्ठै छ तपाईँहरूलाई, कण्ठ नभए नि सबै हामी 2 नम्बरमा छौँ होइन, होइन 2 र साथी बोल्दा बोल्दा तपाईँहरूलाई चाहिँ सेवा गर्छु भन्दा भन्दा रमणजीले स्वर बसालिसक्नुभयो हेर्नु है। त त्यसकारण चाहिँ के भनेदेखि मैले त बसालेको थिइनँ है, अलिक बोझो सोझो खानु पर्यो अध्यक्षज्यू, सारा न्यायाधीश समाउने हामीलाई, सारा बोलाउने, अब टसल नगरौँ। दिलीप श्रीमान बडा सिधा हुनुहुन्छ, अनि हामी चाहिँ बाङ्गो होइन। यस्तो भएपछि चिया खान के गएका थियौँ, 3 करोड लिएर चिया खान गयो भन्ने, करोडको त त्यस्तो सस्तो छ, नेपाल बारकाले 3 करोड लियो चिया खान गयो, कसले दियो त? दिलीपले दियो अरे यार। त्यो पनि घेराउ खायौँ हामीले, खायौँ त ठिक छ, साथीभाइहरूले घेराउ गरे, ए बाबा हामीले तपाईँहरूले खाएको त छैन, तर फेरि उहाँहरूको के के माग साग थियो, बरु राजीनामा भन्नुहुन्छ नि, हामी राजीनामा दिन्छौँ पनि भन्यौँ, तपाईँहरूले राजीनामा पनि दिन पाउनुहुन्न भन्नुहुन्छ। फेरि यो कुरा भयो। त मैले यहाँहरूसँग राख्न खोजेको कुरा अलिकति डट्नु पर्यो क्या, तिमीले के आधारमा तपाईँहरूले यो नियुक्ति गरिराख्नु भएको छ? न्याय परिषदको सदस्यले पनि जो रिसाउँछ रिसाउँछ, तर वार्ता आफ्नो बनाउनु पर्यो। हेर्नु, 25 जना जितेर गइसकेपछि त्यहाँहरू कमसेकम न्यायाधीश नियुक्तिको सन्दर्भमा छलफल हुनु पर्यो। तपाईँको बेस्ट क्यान्डिडेट को को? अब यसपालि ल ठिक छ, नेपाल बारको अध्यक्षसँग के भन्नुभयो? नेपाल बारको अध्यक्षले के लेनदेन भयो होला भन्नुभयो। उहाँलाई इच्छा लाग्यो भने न्यायाधीशलाई के छ हेर्नुहोस्, त्यो भोट अस्ति हामी बहस गर्न गएका थियौँ होइन, त्यो टेप सुन्ने भनिदिनु भयो। इच्छा लाग्यो भने नेपाल बारको अध्यक्षले पनि काहीँ अदालतको मानहानि गर्छ भनेर सक्दिए पनि हुने। मैले त कतिचोटि भने, अन्य कुनै फेरि पनि मानहानि कलान्तरमा परेछ भने यो इस्यु पनि हेर्छु, फेरि त्यो त स्थगनमा पनि जान सक्ने मुद्दा हो। हेर्नु, प्रधान न्यायाधीशकै उपस्थितिमा पनि यो कुराहरू भन्यौँ त नेपाल बारको विवाद रहिरहने ठुलो विवाद छैन।
अब भनिदिनु भयो त उहाँले पनि के भन्नुभएको थियो, एकछिनलाई हाम्रो बारको डिफेन्ड पनि गर्नु पर्यो, अरू कुरा त राम्रो गर्नु भएन। परिषदहरूमा पठाएको, अन्तर्राष्ट्रिय सम्मेलन मात्रै गरे, नेपालमा केही पनि छैन, सम्मेलन गरेर के गर्नुहुन्छ तपाईँ? तपाईँले परिणाममुखी भएर तपाईँले काम दिन सक्नु पर्यो। त मैले नेपाल बारकोले बोल्नुभयो, उहाँले भन्नुभयो कि यो न्याय परिषदको नियमावली खारेज गर। म पनि त्यो नियमावलीको लामो कुरा, त्यो हेर्नुहोस्, मुद्दा छिन्ने न्यायाधीश चाहिँ जुनियर हुने, प्रशासन गरे मान्छे चाहिँ सिनियर हुने, कहीँ त्यस्तो नियम हुन्छ? हाम्रो नेपालमा छ हेर्नुहोस्, त्यति हो न्याय परिषदको। जुडिसियरीलाई जुडिसियरी भन्दा सिनियर बनाउने गरेर त कानुन आउनै सक्दैन। That is against the spirit of the तपाईँको इन्डिपेन्डेन्ट अफ the judiciary, यति हो कुरा। अब यो विवाद मिलिरहेको छैन। अहिलेको प्रधान न्यायाधीशज्यू पनि त्यो न्याय परिषदमा दुईजना राम्रो राम्रो मान्छे लानुभयो वा नराम्रो लानुभयो, अब राम्रो गरिराख्नु भएको छ, त यो पालिराख्नुपर्ने विवाद थिएन। म र दाहालजी पनि त्यो न्याय उसको संयोजक थियौँ। हामीले भन्यौँ कि एउटा तपाईँहरू कमिटी बनाएर सबैको धारणा लिएर सक्नु, फेरि सकिएन। त यो सकिन्छ, प्रधान न्यायाधीशलाई अर्ज गरेर पनि सक्ने, त यसको पछाडि लागिराख्नुपर्ने कुरा छैन। रमणजी जानुभयो भने रमणजीको विजय यहाँहरूले भोट नदिने कुरै छैन, होइन? यो समूहलाई दिएर तपाईँको चाहिँ के भने विजय गरिसकेपछि अब यस्तो सानोतिनो कुरा, प्रधान न्यायाधीश भन्ने त ठुलो पद हो नि, हेर्नुहोस् न। पऱ्यो भने राष्ट्रपति तपाईँको बोर्ड डाउन गर्नुपर्छ, प्रधानमन्त्री बोर्ड डाउन गर्नुपर्छ। यो त्यस्तो त्यो असामान्य पद हो। हामीलाई हेर्दाखेरि प्रकाश मानसिंह राउत त हो नि, सपना मल्ल प्रधान त हो नि भने जस्तो लाग्छ, तर त्यो त असामान्य छ हेर्नु। तर त्यो के को आधारमा छ? कानुनको आधारमा, शक्ति कानुनसँग छ हेर्नु। ऊ आफू ठुलो बन्न सक्दैन, तर जो ठुलो हो त्यो ठुलोलाई घोषणा गरिदिन्छ। त्यसकारण तपाईँ र म त्यो ठुलो हिजो त्यसै संसदमा लाग्या हो र हामी संसदको पछाडि त्यसै मन परोस् मन नपरोस् सत्तालाई, नेपालको संविधान हेर्दै गयौँ, संसद विघटन कहीँ लेखेकै छैन। प्रधानमन्त्रीज्यूले कहाँ देख्नु, राष्ट्रपतिले कहाँ देख्नु, यति नै सोध्या हो हामी। हिजो विघटन थियो त्यो छोड्नुको अर्थ के भयो त? 53-4 छोड्नुको अर्थ के भयो? छोडेकै हो, त्यो विघटन छोडेकै हो। त्यसकारण मेरो यहाँहरू समक्ष मेरो निवेदन गराइ के छ त भनेर भन्नुहुन्छ भने धेरै कुराहरू, धेरै कार्यहरू छ। नोटरी पब्लिककै भन्नु, लयरले अब यो लेखनदास सेखनदासको जन्म हुँदैन हेर्नुहोस्, बलियो बार आयो भने सबै प्रमाणित लयरले गर्छ। सम्पत्तिको हस्तान्तरण, सम्पत्तिको खरिद बिक्री, पार्टी आउँछ, तपाईँलाई नागरिकता बुझाउँछ, तपाईँलाई पावर अफ एटर्नी दिन्छ, त्यो पावर अफ एटर्नी र त्यो नागरिकताको जिम्मा र पैसाको जिम्मा तपाईँ। भाउचरहरू सम्पूर्ण यी हुन्छ, त्यो पक्ष पनि जाँदैन, कुन सम्पत्ति कतिमा केमा लिनुभयो कसो, सबै लयर जिम्मा। यो एउटा एरिया मैले भनेको। सबै त विदेशमा तपाईँ जहाँ डेभलप छन्, को मान्छे तपाईँको गएर 5-5 जना 6-6 जना बाउ आमा छोराछोरी गइरहन्छ भन्नुहोस् न, जाँदैन नि। सम्पत्ति लयरहरू सम्पत्ति हस्तान्तरणको मात्रै हुन्छन्, त्यो मात्रै गर्ने, वकालत पनि गर्ने। त मैले खालि नोटरी पब्लिकको क्षेत्रको विस्तार भन्दा पनि ब्याङ्कहरूकै लोनको कुरा गर्नुहोस्, लोनमा पेस हुने डकुमेन्टको कुरा गर्नुहोस्, नक्साको कुरा गर्नुहोस्, किर्ते कुरा आउँछ, त्यसमा मन्जुरीको कुरा गर्नुहोस्, त्यो सबै नोटराइज गरेर जान थाल्यो भने तपाईँ र मेरो क्षेत्र यो मात्रै हुन्छ। को कहाँ चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ तपाईँको चाहिँ के भने हामीले यसलाई वाइडेन बनाउनु पर्यो क्या, यसलाई व्यापक बनाउनु पर्यो। यो खालि तपाईँको चाहिँ के भनेदेखि कानुन व्यवसायहरूको एउटा चाहिँ के भने कोष बनाउने भन्ने कुरा छैन हेर्नुहोस्। त यसको लागि के छ भन्नुहुन्छ भने हाम्रो क्षेत्र कसरी विस्तार गर्ने भन्ने सन्दर्भमा तपाईँ र मैले नै यो क्षेत्र चाहिँ विस्तार गर्ने हो भन्ने। त्यस पछाडिबाट गएर तपाईँको अब एउटा न्याय सर्वोच्च अदालतकै रूपमा अब अहिले त धेरै मुद्दाहरू हेर्नुहोस्। एउटा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कतिको यहाँहरूले उ गर्नु भएको छ, विचार गर्नु भएको छ। हाम्रो त कुन अदालत ट्रायल कोर्ट हो? जिल्ला अदालतले पुनरावेदन सुन्ने व्यवस्था र तिनै मुद्दा समाप्त हुने, यो पनि काहीँ छ? मालले गर्ने अरे, नगरपालिकाले गर्ने अरे, त्यस उप पुनर्यान कहाँ लाग्ने? जिल्ला अदालत लाग्ने। निर्णय मिल्यो भने उच्च अदालत जाने अरे, निर्णय मिल्यो भनेदेखि ती सकिने अरे। त्यो ट्रायल कुन अदालत चाहिँ ट्रायल कोर्ट हो हाम्रो यहाँ? अन्त त सबै कोर्टबाटै सुरु हुन्छ। तपाईँ र मैले के भनेको भनेर भन्नुहुन्छ भने न्यायिक विवाद जति सबै कसले हेर्नुपर्छ? न्यायिक तहले हेर्नुपर्छ, अदालतले हेर्नुपर्छ। तपाईँहरू सङ्कुचन हेर्नुहोस् है, तपाईँ र हाम्रो कानुनको अदालतहरूको यस्तो कानुन आइरहेको छ, तपाईँ र म कोही बोल्दैनौँ, बार एसोसिएसन बोल्दैन। अब अहिले त हुँदा हुँदा तपाईँको न्यायाधिकरण, राजस्व न्यायाधिकरणमाथि नलाग्ने प्रस्ताव गर्न खोज्दैछ। अहिले त सबै जिल्ला अदालतमै सकिने त्यस्तो प्रकारको तपाईँको अध्यादेश के अरे यो विधेयकहरू तयार भइरहेको, मैले पढेको आधारमा यहाँहरूलाई भने। त त्यसकारण मेरो यहाँहरू समक्ष मेरो विनम्र निवेदन गराइ के छ भन्दाखेरि यसपालि मित्रहरू, अब तपाईँ र म गुम्सिने लाग्लागी यो शम्भुजी ए रमणजीको साथी हो, रमणजीलाई मन पराउ, त्यो होइन। मित्र त म पनि त्यतिकै विजयजीको पनि हो। त पद्धति प्रकृति, मान्छेले सरेन्डर गर्ने कुरा, परित्याग गर्ने कुरा, मान्छे तपाईँको चाहिँ सुशोभित भएर अन्यत्रैबाट आउने कुरा, तपाईँ र म वकिलै रहनु पर्यो। र यो बार एसोसिएसनको स्वतन्त्रता एउटा अक्षुण्ण रूपमा जो राजनीतिक दलहरूभन्दा पनि माथि उठ्ने एउटा मूलभूत सिद्धान्त बोकेको, जो राजनीतिक दलहरूको अधीनमा र उसको शक्ति हामीलाई चाहिएको छैन। हेर्नुहोस्, तपाईँ र म आफू स्वयं नै शक्ति सम्पन्न छौँ। त्यो भनेको फेरि पनि म यति विनम्रतापूर्वक पुनरोक्ति गर्न चाहन्छु, त्यो भनेको कानुन हो। कानुनले हरेक पक्षलाई हामीले शक्ति सम्पन्न बनाएका छौँ। त्यसकारण यसपालि होइन म यो समूह, त्यसकारण मेरो विचार त यस्तो छ भन्नेतिर लागिसकेपछि हामीलाई अलि साह्रै पर्छ, हामीलाई गाह्रै पर्छ, गाह्रै पर्छ। त्यो कुनै तपाईँको चाहिँ लक्ष्मण रेखा जस्तो छैन। हेर्नुहोस्, यसपालि चिरहरणको कुरा छ, बारको न्यायिक स्वतन्त्रताको चिरहरणको कुरा छ। मलाई त्यस्तो लाग्दछ। यो मैले कुनै उद्वेलित तुल्याउनको लागि भनेको पनि होइन। हाम्रो हरण त यो सक्सेस भयो भने हरण सुरु हुन्छ, हरण सुरु हुन्छ, सुरु हुन्छ। अब त्यो हरण, हाम्रो स्वतन्त्रता, हाम्रो सम्प्रभु सत्ता हामीले हरण गर्न दिने भन्यो भने पनि दिउँ, म चाहिँ दिने पक्षमा छैन र यो समूह दिन पक्षमा छैन। त त्यसकारण तपाईँहरूसँग मत माग्न आएका छौँ। त्यो मत उमेर अनुहार सबैले काम गर्न सक्ने सक्षम रूपको हुनुहुन्छ। यो होइन कि हिँड्न नसक्ने, उठ्न नसक्ने, के कसो, बार नबुझेको, न्यायपालिका नबुझेको, त्यो होइन। सबै बुझेर एकचोटि तपाईँहरूको सेवकको रूपमा they are here Not as a master, they are here as a servant to serve your interest, to protect your interest, to uplift your interest and give their commitment toward the rule of law, not only the legal fraternity. It is toward the rule of law that goes beyond to the independent of the judiciary. Once the independent of the judiciary remains, our fraternity always remains. हाम्रो मित्रता पनि सधैँभरि रहिरहन्छ, हाम्रो वैभवता रहन्छ। त्यसकारण अगाडि त मैले मागे मित्रहरू भोट, त्यति बेर राजाको पालामा हामीहरूको बराबर कमिटमेन्ट थियो। म जति उत्रिन सकेँ उत्रिएँ, तपाईँहरूले जति साथ दिन सक्नुहुन्थ्यो साथ दिनुभयो। तपाईँहरू हो त्यति बेरको शक्ति। मैले कहिले पनि भनिनँ कि म अध्यक्ष भनिनँ, सदस्यले बोले पनि अध्यक्षको भनाइ भनेर भने, सदस्यले बोलेर आउँदाखेरि पनि त्यो अध्यक्ष नै हो, त्यो समूहगत नेपाल बार हो भनेर भन्यो। कहिले हामीहरूको बिचमा कुनै कुराको पृथकता भएन र अहिले पनि हुनेवाला छैन। तर अहिले अब दुईवटा ठुलो राजनीतिक दलहरूले आफ्नो अधीनमा पोसेसनको कुरा छैन, ओनरसिपको कुरा छ। Ownership is going down, not only the question of possession. केही केही उहरू खडा गर्नु आधिपत्यको कुरा होइन, यो स्वामित्व जानेवाला छ। त्यसकारण यसलाई म के शब्दमा भनौँ? अब कसैले भनोस् कि होइन यो भनेर ज्वलन्त प्रमाण दिनुहोस्, भोट लान, भोट लान। यस्तो हुँदाहुँदै पनि यो मत आज पनि तपाईँहरू म दुविधा हुनुपर्ने, दुविधामा बस्नुपर्ने कि मलाई भोट दिएर जिताएको साथी त्यहाँ छैनन् र मलाई भोट दिएर मेरो समूहबाट उठेर जित्या मान्छे छैनन् र त्यहाँ छन् नि। मलाई गुण लगाएको साथीहरू हुनुहुन्न र त्यहाँ हुनुहुन्छ नि। तर जसरी बो डाउन गर्नुभयो, जसरी टाउको निहुर्याउनु भयो, बुझाउनु भयो, याद गर्नुहोस् त कुनमा थिइस् भन्दा म त्यहाँ थिएँ त, त्यहाँ मध्येको केही 12 जनामा पर्नेमा त मैलाई पनि त तपाईँको चाहिँ के भनेदेखि पदीय हैसियतले भने त गए हुने हो नि। हिजो संसद विघटन भइसकेपछि होइन मन्त्री गोविन्दजी हुनुहुन्छ, शेरबहादुरजी स्वयंले भनेको। तर मित्रहरू, तपाईँहरू र म सधैँ कानुन व्यवसायी हो, मौका पाउने बित्तिकै गइहाल्ने, खाइहाल्ने, आइहाल्ने होइन। हेर्नुहोस् त, त्यसकारण मेरो यहाँहरू समक्ष मेरो विनम्र अनुरोध गराइ छ, म एउटा कानुन व्यवसायीको हैसियतले, त्यसकारण भलिबल फुटबलमा भन्छ नि, अर्को ठाउँबाट ल्याएकोलाई बोरो भन्छ नि, म बोरो होइन। म तपाईँहरूले खाँटी भोट दिएर मलाई निर्वाचित गराएको यही नेपाल बारको साधारण सदस्य हुँ। त्यो हैसियतले म मत माग्न आएको छु। म मतको लागि यहाँहरूलाई जाहेर गर्न आएको छु, बिन्ती बिसाउन आएको छु। तपाईँहरू राजाभन्दा ठुलो हुनुहुन्छ, अर्कोलाई राजा नबनाउनुहोस्, अर्कोलाई मोनार्किजममा बस्न नदिनुहोस्, त्यो रूपमा चाहिँ के भने आएको छु। त त्यसकारण यसमा कुनै तालीको कुरा छैन, गालीको कुरा छैन। मान्छेको मैले भने भद्रताको विषयमा मेरो विवादै छैन, तर पद्धति, प्रक्रिया र प्रवृत्तिले जानेवाला छ साथी हो। अब जान दिने कि नदिने, एक भोट त हो नि, त्यही एक भोट नै तपाईँको पवित्र भोट हो। बडा विचार गर्नु होला, त्यो पवित्र भोट अपवित्र किसिमले चिन्ह लगाउनु भयो भने तपाईँ स्वयं पनि अपवित्र बन्नुहुन्छ। यो मेरो दावा छ। त्यसकारण किन शम्भु थापा तैँले भनिनस् भनेर भन्नु होला मौकैमा। मैले त भनेको छु, काने खुसीको रूपमा होइन, खुला भनेको छु, होइन गिरिवरजी? मैले त खुला भनेको छु, हमालजी हुनुहुन्छ यहाँ, खुला भनेको छु। मुद्दा त बहस गरौँला नि, र भन्लान् कि ती पनि त वकिलै हुन् नि, वकिल त वकिल हुन् यार। तर अहिले नेपाल बार चाहिँ अधीनमा संसदीय दल त्योभन्दा पनि तलको अधीनमा बाँडफाँड भएर जाने जुन पद्धति र के सोचेको यार यिनीहरूले, यिनीहरूलाई त हामीले पो भोट दिएर बनाएको त नेताहरूलाई, उनीहरूले के ठानेका छन् भन्नुहुन्छ, हामीले जे भन्यो त्यही चल्छ, यहाँ जे भन्यो त्यही चल्छ। त त्यो फाउन्डिङ फादर देवनाथ वर्माजीले यही सोच्नु भएको थियो त भन्दा सोच्नु भएको थिएन। त्यसकारण म धेरै के कुरा गरौँ, यसपालि स्वतन्त्रता जोगाउँ, यसपालि सम्प्रभु सत्ता जोगाउँ, यसपालि निर्देशनको विरुद्धमा जाउँ, निर्देशित बार हुनबाट जोगाउँ, एउटा स्वतन्त्रताको जुन हामीहरू तपाईँको पहरेदार हौँ, त्यो स्वतन्त्रताको पहरेदार तपाईँ र मैले भोटबाट निरूपण गर्नुपर्नेछ। त्यो निरूपण गरौँ भन्दै मैले तपाईँको जानेर नजानेर जुन बोलेँ क्षमा दिनुहोला। बढी बोलेकोमा पनि त्यो ए यसले यस्तो यस्तो लाइन, फेरि मेरो त कस्तो छ भने चारवटा लाइन राखेर अनि त्यहाँबाट भाइरल बनाइदिने क्या, त्यो भाइरल यस्तो कि उल्टो आउने नबनाइदिनु होला, त्यो पनि कुरा राखिदिन्छु म, होइन? कहिले के कहाँ कत्रो इन्टरभ्यू दिया हुन्छ, न्यायाधीशले घुस खान्छन् यसो गर्छन् भनेर, त्यहाँ अरू कुरा छैन त्यही कुरा हालिदिइहाल्छ है। त्यति बेर त्यो बोल्नु कत्रो शक्तिको कुरा छ हेर्नु, प्रकाण्ड खाइरहेका छन् हेर्नुहोस्। अब म नाम भन्दिनँ, जसको विरुद्धमा हामीले नारा र जुलुस गऱ्यौँ, खान पनि यति हो र यो मिलेका छन्, खाएको छ, अर्को बेन्च खाएको छ यार, खाएको छ, औधी भइसक्यो है। अब के भनौँ, हामी वकिलको कुरा त थाहा छँदैछ है। अब यस्तो हालतमा तपाईँको सर्वोच्च पुग्यो हेर्नु। अनि सोध्यो, अनि के भयो भन्नुहुन्छ नि, वकिलहरू पनि छानी छानी अफिस राखेर पहिला फाइल त्यहाँ पुर्याएर त्यहाँबाट फाइल सिलेक्सन गर्ने हेर्नु, उसले सम्पूर्ण सिलेक्सन गरेर बुझाउने, यस्ता वकिल पनि जन्मे। अनि मैले के भनौँ, गङ्गाले गङ्गामा नुहाएर आएको त भन्न मिलेन ती वकिललाई। त्यो प्रसङ्ग र त्यसरी तपाईँको चाहिँ के भने गएका विषयवस्तु छन्। त्यस कारण फेरि मनमा लाग्यो म बोल्नै परेँ हेर्नुहोस्, होइन, म बोल्नै परेँ। यही बोल्ने नै एउटा स्वतन्त्रता त छ नि, र सधैँभरि त्यो कानुन व्यवसायको रूपमा बस्दाखेरि बोल्न पनि पाइने रहेछ। बरु श्रीमतीसँग डर लाग्छ हेर्नुहोस्, अरूसँग डर लाग्दैन। तपाईँहरूलाई के लाग्छ बरु होइन, यहाँ हुनुहुन्छ म्याडमहरू पनि, मैले तपाईँहरूको श्रीमानले के भन्नुहुन्छ होइन, बरु घरमा श्रीमतीको डर लाग्छ हेर्नु, किनभने यसो त्यसो भने रिसाइदिइहाल्ने, खुसी पार्न गाह्रो छ नि होइन, होइन गिरिवरजी, उहाँलाई पनि त्यो रोग, यहाँ हमालजी हुनुहुन्छ त्यहाँ होइन, है यहाँ गोविन्दजी हुनुहुन्छ, उहाँ त रक्षाजी पनि अब खैर कानुन व्यवसायी नै हुनु, अलिक बुझ्नु भएको छ कि के होइन, त त्यस्तो छ हेर्नुहोस्। यहाँ साईजी जिल्ला अदालतकै अध्यक्ष हुनुहुन्छ यहाँ सबै, किन घरको सबैलाई उस्तै हो हेर्नु होइन। तर बाहिर त कमसेकम तपाईँ र मैले भित्र स्वतन्त्र न केही रूपमा बन्देज होला, तर बाहिर त यार हामी कानुन व्यवसायी नै हौँ भन्नु पर्यो। त्यस कारण मेरो विनम्र निवेदन गराइ छ यहाँहरू समक्ष, मैले सबैको नाम लिइनँ, किन कण्ठै छ तपाईँहरूलाई, कण्ठ नभए नि सबै हामी 2 नम्बरमा छौँ होइन, होइन 2 र साथी बोल्दा बोल्दा तपाईँहरूलाई चाहिँ सेवा गर्छु भन्दा भन्दा रमणजीले स्वर बसालिसक्नुभयो हेर्नु है। त त्यस कारण चाहिँ के भनेदेखि मैले त बसालेको थिइनँ है, अलिक बोझो सोझो खानु पर्यो अध्यक्षज्यू, अलिक मरिच खानु पर्यो, शक्ति होइन, त्यो जुझारु जुन शक्ति छ नि जनयुद्धको, सैनिकले लाँदाखेरिको जुन बल थियो उहाँलाई त सेनाले पनि लगेको नि त, त्यो थाहा छ नि त तपाईँहरूलाई, सेनाले लफमबाटै पौडेर लिएर गयो त हेर्नु। अनि अब के गर्ने, सिन्धु दाईहरूले बहस गर्नुभयो, म यो फुर्ती लाउँदिनँ कि मै अगाडि थिएँ पनि भन्दिनँ, सिनियर सिन्धु दाईहरूले गर्नुभयो। बहुदलमा मकुन्दजीहरूलाई लिएर गयो होइन, त त्यसमा तपाईँको कुसुमजीहरूले गर्नु। अब अहिले कहिलेकाहीँ भन्नुभयो जहाँ पनि आउनु पर्यो वकिलको लागि भन्नु भने आउँछु म पनि, बहस गर्न सक्छ भन्ने लाग्यो भने तपाईँहरूलाई है, त्यो कुरामा विवाद छैन। त त्यस कारणले गर्दाखेरि तर यसपालि खतरेमा के आयो भन्ने छ नि एउटा होइन, यसपालि सिंहासन, वकिलको सिंहासन खतरामा छ हेर्नुहोस्। त्यो सिंहासन तपाईँहरूलाई जिम्मा लाउनलाई आएको हो, त्यस कारण त्यो सिंहासनको मालिक तपाईँ हो। यो सिंहासनमा सधैँभरि तपाईँहरू नै रहिरहनु पर्दछ। राजनीतिक दललाई आँखा चम्काउन, आँखा लम्काउन नदिनुहोस्, यो मेरो विनम्र अनुरोध गराइ छ। यसले बोल्यो गयो नभन्नु होला, म त भोट पनि त्यसरी नै हालिदिने हो है। त त्यस कारणले गर्दाखेरि अरू सारा कुराहरू त कामले हुन्छ। जसले धेरै बोल्छ त्यसले काम गर्दैन, जसले कम बोल्छ त्यसले काम गर्छ। अब उहाँको त्यो धेरै बोल्नुहुन्न रमणजीले, ठिक्क ठिक्क बोल्नुहुन्छ, किन काम धेरै गर्नु छ भोलिको अध्यक्ष भएर। त्यस कारण यो समूह मेरो पूर्ण रूपमा समर्थन छ। म खालि रमणजीको मात्रै प्रस्तावक होइन, म विद्वान। हाम्रो अस्ति उच्च अदालतमा यहाँ के छ, उच्च अदालतमा चाहिँ विद्वानबाट मैले विदुषी भनेको थिएँ, होइन यो त लिङ्गभेद भन्ने भयो भन्ने कुरा हो। अनि त्यहाँबाट विद्वान मात्रै भन्न थालेका छौँ हामी। यो कुरा पनि भनिराखौँ न होइन, यहाँ के छ चलन, विदुषी भन्ने चलन छ कि छैन? हामी के को विदुषी, हामी पनि विद्वानै हो भन्ने कुरा आयो होइन। त्यस कारण मैले चाहिँ सबै विद्वान भनेपछि फेरि लोग्ने मान्छेलाई मात्रै भन्यो नभन्नु होला, not for the gentleman होइन, जेन्टल वुमेनलाई पनि भने हो होइन। त त्यस कारणले गर्दाखेरि यो जति पनि मित्रहरू हुनुहुन्छ, यो कलकलाउँदो हेर्नुहोस् त, अनुहार हेर्नुहोस्, यहाँ भोट नदिनुपर्ने केही कारण छ नि भन्नु न, यो कारणले छ भनेर हामी अहिले नै डिफेन्ड गर्छौँ होइन। यो कारणले छ तपाईँलाई भोट नदिनुपर्ने भन्नुहोस् त। यहाँ मेलमिलापकर्तादेखि लिएर के को अनुभव छैन यो टिमसँग? त्यो राजनीतिज्ञले छाने होइन नि, यो त लयरले छानेर पठाएको हो। वकिलले छानेकोलाई पनि तपाईँले भोट दिनु भएन भनेदेखि त कसलाई दिनुहुन्छ त यार यसपालि होइन। त्यसकारण as a matter of right भन्छ नि, अधिकारकै रूपमा तपाईँको भोट लिने हो, भोट लिएर जाने हो। नेपालगञ्जको निर्णायक हुन्छ, निर्णायक भोटै यहीँको हुन्छ। हेर्नु, अन्ततः जित भइसकेको छ। अब यी छ निर्णायक, यो निर्णायक भोटको ऊ चाहिँ प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।